समय यही मिडियामा नि भन्नुहुन्थ्यो, म अलिक पछाडि समय आएपछि भण्डाफोर गर्छु, अलिकति त्यस्तो केही त्यति बेला पहिले नै निस्किनु पर्थ्यो अथवा के थियो?
होइन, मैले भण्डाफोर गरेकै छैन नि, के गरेको छु र मैले भण्डाफोर त के गरेको छुइनँ।
होइन, पार्टी छोड्यो भनेर
मलाई लागेको कुराहरू केही कुराहरू जनता सामु राखेको मात्रै हो, भण्डाफोर होइन, होइन। अहिले पनि पार्टीले सिफारिस मात्रै गरेको छ, कार्यान्वयन भएको छैन। अनि त्यसो हुनाले म अहिले पनि त्यही पार्टीबाट छु, होइन, त्यही पार्टीको प्रतिनिधित्व गरेको छु, तर राम्रो कुरालाई साथ दिन्छु भनेको छु मैले, होइन। धरानवासीको विषयमा, देशको विषयमा, वडाको विषयमा जतिखेर पनि जनताको साथमा छु मात्रै भने हो, मैले अरू केही पनि भनेको छुइनँ, होइन। मलाई कारबाही गरिसक्यो, म चाहिँ के अरे निकालिसक्यो भन्ने कुरो पनि छैन। मलाई पार्टी छोड्न मन छैन, तर पार्टीलाई 4 नम्बरको वडा अध्यक्ष राम्रो के अरे यो मान्छे चाहिँ अलिक अर्कै धारको भयो, यसलाई चाहिँ खेद्नुपर्छ भन्ने खालको उहाँहरूको एउटा सिफारिस प्रतिको चाहिँ कुरालाई मैले अस्तिको दिन एमटिभी अनलाइनबाट प्रसारण गरेको थिएँ। त्यो कुरालाई सबैले फलो गरेर मेरो साहबलाई पनि हटच भएछ त्यो कुरा, होइन। मेरो साहब पनि भावुक हुनुभयो, अनि उहाँले पनि मलाई एउटा ढाँढस दिनुभएको हो नि उहाँले, होइन। म एक्लो छुइनँ, परेको खण्डमा हामी सबै छौँ भन्न खोज्नु भएको छ उहाँले। त्यो कुरामा मलाई हिजो पनि हामी सँगै थियौँ, आज पनि हामी सँगै छौँ। आउने माध्यमहरू फरक थियो होला, तर हाम्रो पुग्ने गन्तव्य चाहिँ एउटै थियो, होइन। मेरो साहब जङ्गलमा हुन्थ्यो भने हामी पनि जङ्गल, म पनि जङ्गलमै थिएँ, पाइपमा थियो भने पाइपमा थिएँ, होइन, श्रममा हुनुहुन्थ्यो भने श्रममा थिएँ, तर धेर थोरमा फरक हुन्छ। मेरो साहबले 12 महिना काम गर्नुभएको छ, मैले 12 दिन मात्रै गरेँ होला, होइन। गर्दाखेरि के अरे 24 घन्टा गर्नुभयो होला उहाँहरूले, तर मैले 1 घन्टा 2 घन्टा निस्वार्थ भाव, अघि प्रेम मेरो साहबले भन्दै हुनुहुन्थ्यो, निस्वार्थ भावनाले सहयोग गर्ने हिसाबले तपाईँहरूले चाहिँ श्रम गर्ने हिसाबले आउनुभयो भएको छ भने त्यो सच्चा श्रमदाता हो। पुरानोसँग मतलब भएन, नयाँसँग मतलब भएन, आज आउनेसँग मतलब भएन र भोलि आउनेसँग मतलब भएन, तर उसको स्वच्छ सफा यो टी सर्टलाई चाहिँ उहाँले चाहिँ एउटा सेतो किन टी सर्ट बनाइयो भन्ने कुरामा राखेर सफा मनको, बिना स्वार्थ, बिना सेटिङ, बिना कुनै निषेध गरिकन चाहिँ हामीले श्रमदाताहरू त्यस्तो मनको हुन्छ भन्ने हिसाबले यो टी सर्टहरू बनाएको भन्ने कुरा भन्नुभएको छ। त्यो कुरा एकदमै सान्दर्भिक छ, मलाई पनि लाग्छ त्यो। जो कोहीले श्रमदाताको टी सर्ट लगाएर हिँड्ने क्षमता हामीमा छैन भन्ने लाग्छ, मलाई चाहिँ छैन जस्तो लाग्छ क्या। किनभने त्यसको सार, त्यसको महत्त्व, त्यसको औचित्य धेरै ठुलो छ क्या। मूल्य फगत 300-400मा पाउला, 500मा पाउला, तर यो श्रमदाताको टी सर्टले भोलि कालान्तरमा यो टी सर्ट राष्ट्रिय म्युजियममा हुनसक्छ मलाई लागेको, किनभने यसले देशलाई आमूल परिवर्तन गर्छ र यो श्रमदाताले देशलाई ढाकेको दिन यो भेषको महत्त्व अर्कै हुन्छ क्या।
हजुर।
त्यसो हुनाले एकदमै अत्यन्तै खुसी लागेको छ यहाँहरूको साथ सहयोग। मिडियाकर्मीहरूलाई पनि अत्यन्त धेरै धन्यवाद, यहाँले न्युज समाचार सम्प्रेषण गरिदिनु भएको छ, सामाजिक सञ्जालमा हालिदिनु भएको छ, एकदमै तपाईँहरूले सहयोग र सपोर्ट गर्नुभएको छ, त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हिजो हामीले चाहिँ तपाईँहरूको नेकपा एमालेको संसदीय दलको अध्यक्षज्यूलाई पनि हामीले भनेका थियौँ, हाम्रो वार्ड नम्बर ४ को वार्ड अध्यक्षज्यूलाई चाहिँ तपाईँहरूले कारवाही गर्नुभएको के हो भन्ने कुरो गर्दाखेरि हामीले कारवाही गरेको छैनौँ भन्ने कुरा उहाँहरूले खुलाउनु भएको थियो।
उहाँहरूले मैले त्यहाँ ऊ नरेश दाई बोल्दै गरेको सुनेको थिएँ मैले, 15 वडा अध्यक्षज्यू, अब स्पष्टीकरण लिएको हो अनि कारबाही गर्ने भनेर सिफारिस मात्रै गरेको, त्यसको चाहिँ निर्कुल भएको छैन भनेको हुनाले मैले पनि त्योभन्दा अगाडि गएर बोल्ने कुरो पनि हुँदैन, होइन, किनभने मेरो धरातल आफ्नै ठाउँमा छ, होइन।
हजुर। हो हो हजुर।
तर पनि म चाहे सर्दुबाट आएको हुँ, चाहे सेउदीबाट आएको हुँ, चाहे तिनकुनेबाट आएको हुँ, चाहे भेटारबाट आएको हुँ, गन्तव्य हाम्रो भानुचोक हो, होइन।
हो हजुर हो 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 हजुर हो हजुर हुन्छ, ओके, thank you.
त्यति हो भनेपछि तपाईँहरूले बुझ्नुहुन्छ, यही कुरा भनेर राखेँ। धन्यवाद।
भनेपछि अब प्रत्येक शनिबार मात्रै तपाईँ श्रमदानमा आउनुहुन्थ्यो, अरू बेला त छैन नि।
म बिहिबार यस्तो बिहिबार भुपु लाउरेहरूकोमा आउँछु, त्यो चाहिँ 1 घन्टाको हुन्छ। अनि अरू बिहारमा छुट्टीको टाइममा पऱ्यो भने आउँछु, फेरि त्यो सेवा वडा लागिरहेको बेला चाहिँ आउँदिनँ म, किनभने सेवा प्रदान गर्नुहुन्छ, मेरो वार्डमा टाढो टाढोबाट मान्छेहरू आएको हुन्छ, होइन।
अनिवार्य। हो हो
त्यही पनि म त्यति पनि वडामा त्यति धेरै बसिरहँदिनँ म, किनभने त्यहाँको अरू कामहरूमा इन्भल्भ भइरहेको हुन्छु। त्यसो हुनाले गर्दाखेरि म चाहिँ शनिबार चाहिँ सकभर नछुटाउँ, कार्यक्रम बनाउँदा पनि तपाईँले शनिबार चाहिँ नगरिदिनु है, म यसरी जान्छु भनेर पनि भन्छु क्या।
हजुर, हो हो
अनि त्यो हिसाबले पनि लाग्छु म, त्यो हिसाबले गरिरहेको छु मैले।
ए
कतिपयले अब यहाँनिर स्वतन्त्रमा आएपछि अब पछि चाहिँ मेयर उपमेयरको हल्ला पनि चलाइरहेछन्।
होइन, त्यस्तो होइन।
खासमा
मेरो सायद मलाई लाग्छ 99%, 98% म राजनीति गर्दिनँ, सामाजिक अभियन्ता भएर जान्छु भन्ने लाग्छ मलाई।
हजुर हो हो
तर मेरो साहबको साथ र सहयोग जहिले पनि हुन्छ, बोलेर हुन्छ कि फिजिकल्ली भएर हुन्छ कि होइन, कसरी हुन्छ, यो मेरो साहबको जुन यो श्रमदानको छ यसलाई चाहिँ म जहिले पनि साथ दिन्छु भन्ने चाहिँ मेरो चाहिँ चाहना छ, अन्तिम चाहना। आम नागरिक भएर भए पनि म सहयोग गर्छु भन्ने लाग्छ मलाई। अब त्यो कुरामा जनताले मेरो बमेरो भनिदिनु त त्यो त मेरो लागि त सौभाग्यको कुरा हो, होइन? तर भन्नु र त्यहाँ पुग्नु धेरै फरक छ, धेरै अन्तर छ, होइन? अनि त्यसो हुनाले तपाईँ हामी बिचमा सबै कुरा थाहा छँदैछ, त्यो कुराको केही कुरा बहस नगरौँ होला भन्ने लाग्छ।
हुन्छ, हस्, ओके, thank you.
हस्, धन्यवाद।
ल।